एकै खालको एकरूप बाली नाली। यदि सन्तुला कुनै ठाउँमा लगाउने हो भने सुन्तलै सुन्तला सबै किसानलाई आग्रह गरौँ र त्यहाँ प्राविधिक सहायता पुर्याउँ कि सुन्तला खेती उनीहरूले गरौँ, ताकि ठुलो मात्रामा उत्पादन हुन्छ, त्यसले बजार पाउँछ, त्यसको ट्रिटमेन्ट गर्न सकिन्छ, प्राविधिक राख्न सकिन्छ। त्यहाँ हामीले कागती लगाउने हो भने त्यही गरौँ, फलफुल लगाउने हो भने त्यही गरौँ, सब्जी लगाउने हो भने त्यही गरौँ, स्याउ लगाउने हो भने त्यही गरौँ। जहाँ जस्तो हावापानी छ त्यस अनुसारकै गर्नुपर्ने हुन्छ, जहाँ जस्तो माटो छ त्यही अनुसारको गर्नुपर्ने हुन्छ। यद्यपि माटोलाई हामी ट्रिटमेन्ट गर्न सक्छौँ। र अर्को मेरो भनाइ के छ भनेदेखि आज माटो अघि देखाइसक्नुभएको छ, सर्वत्र माटो बिरामी छ र माटोको उपचार गर्नु एउटा असाधारण महत्त्वको काम हो। उत्पादकत्वमा न्यूनता आएको किन छ भन्दाखेरि माटो बिरामी छ, माटोलाई हामीले बिरामी बनाइसक्यौँ, घनघोर बिरामी छ माटो, डेड हुने स्थितिमा छ, माटो डेड हुन सक्छ। त्यसभित्रको ब्याक्टेरियाहरू समाप्त भयो भने, त्यो निर्जीवमा परिणत भयो भने, त्यसमा ब्याक्टेरिया समाप्त भयो भने, त्यसमा जीव तत्त्व समाप्त भयो भने त्यो माटो डेड रूपमा हुन्छ, त्यसमा केही उम्रिँदा पनि उम्रिँदैन, किनभने त्यहाँ ब्याक्टेरिया हुँदैन, त्यहाँ जीवन तत्त्व हुँदैन। मैले अघि सुरुमा भने हाम्रो जस्तो देश जीवन तत्त्वले भरिएको यति उर्वर देश, यो कसरी यस्तो खानै नपुग्ने खालको कसरी हुनसक्छ? हामीले हो 46% जमिन वन जङ्गलले, यो हाम्रो लागि मात्रै होइन विश्वका लागि योगदान गरेका छौँ। 46% वन जङ्गल क्षेत्र दिएर करिब करिब 17% भन्दा बढी हिमाली भेग, त्यसो गर्दा 63%, 7-8% खोला नाला ताल तलाई आदि इत्यादि गर्दा 7-8%, 6% होला। 63मा छ नै भन्ने पनि 31% जमिन, 30% जमिन यदि हामीले खेती गर्न सक्ने खालको रहन्छ भने लगभग 70% जमिन वातावरण आदि इत्यादिमा जान्छ, प्राकृतिक हिसाबले जान्छ भने 30% कुनै हिसाबले फलफुल सलफुल लगाउन सकिने त्यो खालकै भयो भने पनि काफी जमिन हो, त्यो सानो कुरा होइन। किनभने हाम्रो पपुलेसन धेरै अनम्यानेजेबल, ठुलो पपुलेसन छैन। बङ्गलादेशले त्यति सानो भूभागमा म्यानेज गरेको छ। बङ्गलादेशमा कि त डुबान क्षेत्र छ कि पहाड क्षेत्र छ। बङ्गलादेश पनि सजिलो जमिन होइन नि, कि डुबान छ कि बाढी छ, कि बाढीले डुबान छ कि चाहिँ पहाड छ। यता रङपुरतिर माथितिर असमको साइडतिर पहाड छ भने दक्षिणतिर लागेपछि डुबान डुबानमा चाहिँ जान्छ। त्यस्तो देशले म्यानेज गरेको छ त। त्यसो भएर हामीले म्यानेज गर्न नसक्ने भन्ने कुरा छैन, तर ध्यान दिनुपर्छ। हामीले खाद्यान्न योभन्दा डबल पपुलेसनलाई पुग्ने गरी खानेकुरा उत्पादन गर्ने र त्यति उत्पादन गरेर बाहिर त्यत्तिकै निर्यात गर्न सक्छौँ। इजरायल जस्तो मरुभूमि मरुभूमि खालको देशले आज खानेकुराहरू उत्पादन गरेर आधा खानेकुरा बाहिर निर्यात गर्छ। त्यति उसले विकास गरिसक्यो कृषिमा। हाम्रो जस्तो देश जहाँ कृषिको सुरुवात भएको थियो त्यो देश आज सबभन्दा पछि कृषि सुरुवात गरेको इजरायलमा सिक्न जाँदैछ। इजरायल अहिले दुनियाँमा सबभन्दा पछि कृषि सुरुवात गरेको मध्ये होला। जुम्लामा पनि सयौँ वर्ष अगाडि चन्दननाथ बाबाले सुरु गरेर चन्दन नगरपालिका नै बनाएको छौँ हामीले। त्यहाँ के अरे त्यो कालो कालो मार्सी त्यो सुरु गराएका थिए चन्दननाथले। चन्दननाथ मन्दिर बनेको छ, चन्दननाथलाई देवताको रूपमा त्यहाँ पूजा गर्छन् किनभने उनले धान ल्याए। देवकोटाले प्रमिथस भन्ने महाकाव्यमा स्वर्गबाट आगो चोरेर ल्याउने प्रमिथस जसले धरतीमा आगो सृजना गरे भन्ने कथा राखे जस्तै जुम्लाका लागि चन्दननाथ चाहिँ प्रमिथसभन्दा ठुला छन् किनभने धान उनले ल्याए। तर इजरायलले त अहिले भर्खर ल्याएको नि, उसले बेग्लै प्रविधि पनि विकास गर्यो र कृषिको पनि विकास गर्यो। हामी त्यस्तो देशमा आज सिक्न जाँदैछौँ। हामीले थुप्रै कुराहरू आफ्नो विकास पनि गरेनौँ, जिउका त्यौँ अस्ति मैले एउटा सिनेमा हेरेको थिएँ, के गर्छस् हौ साइला भन्दा के गर्नु, खायो ढिँडो हल्लियो हिँडो भन्थ्यो। हामीले त त्यसै गरेर बितायौँ समय, खायो ढिँडो हल्लियो हिँडो गरेर। त्यसो भएर यसबाट मुक्त हुनु पर्यो हामी। आज यति प्रविधि आएको छ, हामीसँग प्राविधिकहरू पनि छन्, विचार पनि आएका छन्, ती विचारहरू सुन्छौँ, कार्यान्वयन गर्दैनौँ। ती सुझावहरू सुन्छौँ, अपनाउँदैनौँ। ती उपायहरू सुन्छौँ, ती उपायको मतलब राख्दैनौँ, अपनाउँदैनौँ। यस्ता कुराबाट मुक्त भएर अगाडि जान यो छलफल उपयोगी छ। आज मलाई अहिले पार्लियामेन्ट पनि जानु छ, फेरि पार्टी अफिसमा अर्को मिटिङ पनि छ। म यहाँ तपाईँहरूको यो वास्तवमा पुण्य कार्य हो, यो पुरानो भाषामा पुण्य कार्य भन्छ नि, यो पुण्य कार्य, यो देश बनाउनु जस्तो ठुलो पुण्य कार्य के हुन्छ? देशलाई गरिबीबाट माथि उठाउनु, खान नपाएकोलाई खाने स्थितिमा, खान पाउने स्थितिमा पुर्याउनु, त्यसका लागि चिन्तन गर्नु भनेको यो महान पुण्य कार्य हो, यो महान यज्ञ हो तपाईँहरूले जुन गर्दै हुनुहुन्छ। त्यसकारण यसमा मैले धन्यवाद भनौँ भनेर मात्रै म तपाईँहरूको बिचमा अहिले आएको, समय धेरै छैन, हामी गर्न सक्छौँ। र मैले सरकारतिर पनि, प्रधानमन्त्रीज्यूलाई पनि भनेको छु, हामी सानातिना नियुक्ति सियुक्ति सरुवा के जति बढुवा यस्तो यस्तोमा नअल्झ्यौँ, पोलिसी म्याटरमा जाउँ छलफलमा, र कुन कुन क्षेत्रमा कस्ता पोलिसीहरू मैले पनि भन्न पाएको छैन, अरू साथीहरूसँग पनि हामी इन्टरेक्सन गरौँ, के कुन क्षेत्रमा के कस्ता सुधार आवश्यक छ, परिवर्तन आवश्यक छ, कस्ता कदम, कस्ता नीति, कस्ता कदमहरू लिन जरुरी छ, त्यसमा छलफल गरौँ। र छलफल गरौँ, सिद्धियो सुन्यो, त्यो सप्ताह पुराण सुने जस्तो होइन, हात जोडेर जम्ला हात भएर एकाग्र चित्तले आँखा चिम्लेर सुन्यो, सुनिसकेपछि सिद्धियो, घर गयो, आफ्नो आफ्नो लनतन फेरि छँदैछ। यस्तै गर्ने कुरा चाहिँ नि उपयुक्त भएन। यसलाई ठोस रूपमा हामीले कार्यान्वयनमा जानु पर्यो, व्यवहारिक कदमहरू चाल्न पर्यो र तपाईँहरूले ठोस प्रस्तावहरू तयार गर्नुहोस्। मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, मन्त्रीजीले सुन्नै भएको छ। यो ठोस प्रस्तावहरू, यी कुराहरूलाई लिएर, यी पेपरहरू लिएर, त्यसबाट ठोस प्रस्तावहरू लिएर अगाडि बढ्नुहोस्। र देशमा कृषि क्षेत्रमा अब पर्खिने त समय नै छैन, गर्दै जाउँला भन्ने समय नै छैन। अहिले गर्नु पर्यो, आजै गर्नु पर्यो, भोलिसम्ममा गर्नु पर्यो, पर्सिसम्ममा, यस हप्ताभित्र भएन भने यस महिनाभित्र, यस्तो अर्जेन्सीका साथ हामीले केही गर्नु परेको छ। अर्जेन्सी छ यहाँ, नत्र भने कहिले हामी नीति तय गर्छौँ, कहिले के गर्छौँ, कहिले परिवर्तन गर्छौँ, कोही कुराहरूको हजारौँ वर्षदेखि त्यही भएर आयो नि। किसानको छोरो किसानै भयो, बाख्रा हेर्थे बाउ पनि, गाई चराउँथे, गोठालो जान्थे बाउ पनि, छोरो पनि त्यही गर्यो, नातिले पनि त्यही गर्यो, पनातिले पनि कति पुस्ता त बिते त। त्यसबाट अलिकति छटपटाएको समाज छटपटाउँदाखेरि समाजले धान्नै सकेन, अनि कोही अरबतिर कोही कतातिर भयो। यो छटपटाएको हो क्या समाज, त्यसबाट त्यसले धानेन पुरानोले, अनि हलीको छोरो हली, गोठाला छोरो गोठालो गरेर धानेन। त्यसले नधानेपछि अनि समाज छटपटायो। त्यो छटपटाहटलाई नयाँ व्यवस्थापन गर्नुपर्थ्यो, नयाँ व्यवस्थापन छटपटाहटको व्यवस्थापन भएन। त्यसो भएपछि पोखियो, त्यो यतै लड्यो उतै लड्यो, पोखियो। त्यो खालको स्थिति हो अहिलेको। यसलाई म्यानेज गर्नुपर्छ। म्यानेज गर्न we have to do something. कृषि मन्त्रालयले यसमा इनिसिएसन ल्याओस्। फेरि एकपल्ट कार्यपत्र प्रस्तुता टिप्पणीकर्ता महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। बहुतै महत्त्वपूर्ण कार्यपत्र, महत्त्वपूर्ण टिप्पणीहरू मैले सुने। थट प्रोभोकिङ छन्, ज्ञानवर्धक छन्। यो कुरालाई अब यहाँको निष्कर्षहरू मैले प्राप्त गर्छु।
साथीहरू आए पछि सुन्छु।